के भयो?
लड्यो नि, के गर्नु त, त्यता खुट्टा कति पस्यो नि। अहिले क्या यो खर्कन मुखमा लागेछ,
अलि लागेन।
चस्मा पनि लागेछ नि। भित्रबाट चाहिँ कसरी पस्यो भने यो चाहिँ भित्रबाट पो पसेछ। यता आएको क्या
त्यही उता टेक्नु हुँदैन के, त्यो मान्छेले टेकेको टेकेको टेक्नुपर्छ। अनि कम्मै भाँचिहाल्छ नि।
मेरो पाँच तान्दिनु नि, यहाँ रहेछ, यहाँ रहेछ, यहाँ छ। अन्त त्यो डुब्यो माछा। अस्ति त यस्तै गरेर माछा त्यो म देखेर चाहिँ भैया म डुब्यो म त त्यतिखेर चाहिँ बाहिर छु। यहाँ त एकचोटि पस्दा कि कोही गएछ
गोङ्ग्रेको
खासै गर्नु त झन् त्यसै फिल भइरहेछ। टाउको बागेर जाँदो रहेछ। अस्ति पनि त्यस्तै भयो फेरि लड्यो भने त खालि टाउको बागेर जाँदो रहेछ क्या,
टाउको गरौँ हुन्छ नि त।
यस्तो भएर जाँदो रहेछ नि त, टाउको बागेर जाँदो। चिसो फेरि पुरै छिर्दैन पनि फेरि छिर्नै मान्दैन।
किन त्यति सानो पन्जा ल्याएको? म त नर्मल पन्जाले।
त्यस्तो पनि थियो, म चाहिँ बिर्सेछु, त्यहीँ लगाइदिन्छु लाउँदैन।
यो चाँठा के के गर्नु उता उता यता छैन।
अझ राम्रोसँग लगाइदिन्छ फेरि खसेर गयो भने त भोलि त छैन मेरो त पाँच त हात पुग्दै जान्छ त भयो।
त्यो पातलो पन्जा लाउनुपर्छ कि यस्तोमा त।
कता थियो
बिहान राति मात्रै, बिहान मात्रै चाहिने रहेछ। बिहान भन्दा पनि 3-4 बजेदेखि चाहिने रहेछ क्या बाक्लो पन्जा त। नभए त यो हिउँ डोरीमा हिउँ छैन भने त काम गर्छ यसैले।
माथि के भन्छ कि के अन्त टाउकोमा हिउँ नै हुन्छ क्या, टाउकोबाट हिउँ जान्छ त।
छैन छैन, टोपीमा हौ, टोपी क्यापमा।
म त भएर गएको छ सिङमा यस्तै खाँदो रहेछ।
यस्तो हिउँमा हिँड्नै गलाउँछ क्या यो हिउँले है।
आइसमा त्यही भएछ।
आम्मा। हेट।
कसले बाँधेको नि यो डोरी? एकजना
के भयो? झोलाको के छ त्यो?
झोलेको कहाँ अल्झियो त्यसो फालिदिन्छु।
झोलाको यस्तो पिठो होइन?
कहाँ अल्झियो
यहाँ नै कर्पस छ।
रहेछ है। यो पनि भत्केर जाँदो रहेछ है कुन दिन।
अन्त पर्छ त है नि।
यहाँ पनि भर्याङ चाहिनेछ। अब चाहिँ तल भर्याङदेखि होइन के को अझै।
कहाँ देख्छ भर्याङ तल यो हुन्छ र सानो भर्याङ छ यो मुनि सानो कति छिर्नै
ए बाटो त ए यहाँ पनि भर्याङ राखेछ।
भर्याङ राखेको छ तल त धेरैमा राखेको भर्याङ तल ठुलो भर्याङ दुईवटा म जाने
के गरेको? अब यहाँ पनि ह्याङ्किङ होला जस्तो छ है यो रिस्को भत्केर गएपछि। कहाँ अनि अहिले त हाम फाल्नै नसक्दो रहेछ नि।
कहाँ पाइसक्यो
अस्ति त अनि हाम फालेर आएको अनि।